मेरो नाम अनुज, घर तेह्रथुम। हाम्रो गाउँमा धानको रोपाइँको बेलामा धेरै गाह्रो समय मानिन्थ्यो, किनकि खेतहरू गाउँबाट टाढा एउटा घना जङ्गलको नजिकै थियो, जसको छेउबाट खोला बग्थ्यो। गाउँमा पानीको सिँचाइको लागि कुनै अरू साधन थिएन। खोला नै एउटा मात्र उपाय थियो। नदीको छेउमै गाउँमा मरेका मान्छेहरूलाई जलाउने गरिन्थ्यो। त्यो जङ्गलको बारेमा धेरै डराउने खालका कुराहरू गाउँलेहरूबाट सुन्न पाइन्थ्यो र त्यो हामीले सानैदेखि सुनेका थियौँ। त्यसै कारण एक्लै एक्लै त्यो बाटो हिँड्ने हिम्मत कसैले पनि गर्दैनथ्यो। तर एउटा समय यस्तो पनि आउँथ्यो कि त्यो जङ्गलमा हामीले रात बिताउनै पर्थ्यो। त्यो समय भनेको धान या गहुँको खेती गर्दा पानीको सिँचाइ गर्ने समय थियो। त्यसै कारण ती मान्छेहरू भेला हुन्थे जसको खेत त्यहाँ थियो र रातमा गएर उनीहरूले नै त्यहाँ पानी लगाउँथे। धानको खेती काटिसकिएको थियो, गहुँको खेतीको समय थियो। 7 बजे नै घनघोर अँध्यारो भइसकेको थियो। म साथसाथै 5 अरू व्यक्ति हातमा टर्च र लाठी लिएर जङ्गलतिर लाग्यौँ। आज हाम्रो पानीको सिँचाइ गर्ने पालो थियो। यो मेरो पहिलोचोटि थियो जब मलाई त्यहाँ जान परिरहेको थियो, किनकि बुबा केही जरुरी कामले गाउँ बाहिर जानुभएको थियो। डर त मलाई पनि लागिरहेको थियो, तर साथमा अरू मानिसहरू भएको कारण मलाई थोरै कम डर लागिरहेको थियो। बाटो पूर्ण रूपले सुनसान थियो। वरिपरि किरा फट्याङ्ग्राको आवाज र हावाको सरसराहट मात्र सुन्न सकिन्थ्यो। म सबैको बिचमा हिँड्दै थिएँ र हामी जङ्गलको बाटो हुँदै हाम्रो पानी लगाउने ठाउँसम्म पुग्यौँ। त्यहाँ पहिलेदेखि 4 जना व्यक्ति थिए। हामी त्यहाँ पुगेपछि ती 4 जना त्यहाँबाट गए। अब हाम्रो पालो थियो। हामीले खेत र कुलोको राम्रोसँग निरीक्षण गऱ्यौँ। हामीले कुलोमा ध्यान दिँदै थियौँ कि पानी कतै यताउति त गएको छैन भनेर। सबै कुलो ठिकै अवस्थामा थियो। हामीले एक ठाउँमा बस्नको लागि सानो गोठ बनाएका थियौँ। खाना खाइसकेपछि हामी सुत्यौँ। रातमा अचानक केही आवाजले मेरो निन्द्रा खुल्यो। मैले उठेर हेर्दा वरिपरि खेत र पछाडि त्यो जङ्गल थियो। केही नदेखेपछि म फेरि सुतेँ, तर म निदाउन नपाउँदै मैले कोही हामी बसिरहेको गोठको पछाडि जङ्गलतिर लागेको आवाज सुने। यो राति राति को हिँड्दैछ भनेर म त्यो आवाजको पछि पछि जङ्गलतिर लागेँ। गोठबाट 15-20 कदम मात्र अघि गएको थिएँ कि जङ्गलको त्यो अँध्यारोमा मलाई केही उज्यालो उज्यालो जस्तो देखेँ। यो रातमा को चाहिँ राँको बाल्दै जङ्गलमा घुमिरहेको छ भनेर म ध्यान दिएर हेरेँ। मेरो आँखा अगाडि कुनै राँको बोकेको मान्छे नभई आगोको ठुलो ठुलो लप्का थियो, तर त्यो आगोको कुनै स्रोत थिएन। हावामा नै आगोको एउटा रूप तैरिरहेको थियो। मैले राँके भूतको बारेमा सुनेको त थिएँ, तर त्यो रातमा त्यो भूत मेरो अगाडि थियो। मलाई त डरले के गरौँ के गरौँ भयो। डरले लगलगाउँदो कामदारको खुट्टा लिएर हामी सुत्ने गोठसम्म पुगेँ। सबैलाई उठाएँ र आफूले देखेको कुरा भने। उनीहरूले भने कि भाग्यमानी रहेछस्, तैँले मात्र त्यसलाई देखिस्। यदि त्यो भूतले तँलाई देखेको भए तँलाई पक्कै मार्थ्यो, बाँचिस् भनेर भने। त्यो रातपछि म त्यो ठाउँमा फर्केर कहिले पनि गइनँ। मेरो नाम प्रदीप, घर अर्घाखाँची। यो घटना कुनै पारलौकिक शक्तिसँग सम्बन्धित छ या छैन त्यो त मलाई थाहा छैन, तर त्यो रात मसँग जे घट्यो त्यसलाई मैले आजसम्म पनि बुझ्न सकेको छैन। त्यो त्यो रात मेरो काकाको छोरा पनि मेरो घरमा आएको थियो र मेरै कोठामा सुतिरहेको थियो। राति राति खाटमा ढलेपछि मोबाइल चलाउने मेरो बानी थियो। मेरो भाइ त सुतिसकेको थियो, तर म सुत्न सकेको थिइनँ। अचानक मेरो कोठाको झ्यालमा कसैले हानेको जस्तो आवाज आयो। आवाज झ्यालमा कसैले हानेको जस्तो भए पनि त्यो आवाज मैले मेरो वरिपरि महसुस गर्न सक्थेँ। मेरो कोठाको झ्याल सिसाले बनेको थियो। बाहिर हावाहुरी पनि चलेको थिएन। कोठाको बत्ती बलिरहेको कारण म झ्यालमा राम्रोसँग देख्न सक्थेँ। झ्यालबाट आवाज आए पनि झ्याल बाहिर भने कोही थिएन। अचम्मको कुरा त यो थियो कि मेरो कुकुर पनि शान्त भएर सुतिरहेको थियो। यस्तो आवाज आउँदा या घरको वरिपरि कोही हुँदा कुकुर त अवश्य भुक्न पर्ने हो, तर त्यो त केही नभए जसरी आरामले सुतिरहेको थियो। केही समयपछि घरको झ्यालमा फेरि कसैले जोर जोरले ढकढकायो। म डरले ओढ्नीले छोपेँ र ओढ्नीभित्रबाट चोर आँखाले झ्यालतिर हेर्न थालेँ, तर झ्यालमा कोही पनि थिएन। त्यो आवाजले मेरो निद्रा खुले पनि मेरो भाइ त मस्त निदाइरहेको थियो, मानौ उसले केही सुनेको नै नहोस्। त्यो क्षणमा मलाई मनभित्र डरलाग्दो डरलाग्दो भान भइरहेको थियो। मेरो मुटुको गति धेरै बढेको थियो। मैले डरको कारण अब भगवानको नाम लिन थालेँ। आँखा बन्द गरेर भगवानको नाम लिँदा लिँदै त्यो आवाज केही क्षणमै बन्द भयो। त्यसपछि म कतिखेर निदाएँ मलाई थाहा छैन। भोलिपल्ट बिहान मैले भाइलाई हिजो राति तैँले केही सुनिनस् भनेर सोधेँ। भाइले त किन दाइ, के भयो र भनेर पो सोध्छ। मैले हिजो रातिको घटना उसलाई सुनाएँ। उसले त्यस्तो केही पनि नसुनेको भन्यो। घरमा रहेका अरू सदस्यलाई पनि मैले राति कसैले केही आवाज सुनेन भनेर सोधेँ। सबैको एउटै जवाब थियो, कसैले केही आवाज सुनेका थिएनन्। मलाई त झट्का नै लागेको थियो र मैले आजसम्म बुझ्न नसकेको कुरा चाहिँ त्यो रात मैले मात्र त्यो आवाज किन सुने र त्यो आवाज के थियो, त्यो को थियो जसले मेरो झ्याल ढकढकाइरहेको थियो। मेरो नाम पुनम, घर काठमाडौँ, तर हाल अस्ट्रेलियामा बस्ने गर्छु। म एउटा स्टाफ नर्स हुँ र एज केयर या होम केयरमा काम गर्ने गर्छु। मसँग एउटा यस्तो घटना घट्यो जुन साधारण या असाधारण त्यो त म भन्न सक्दिनँ, तर त्यो घटना डरलाग्दो भने पक्कै थियो। म नाइट सिफ्टमा काम गर्ने गर्छु। मैले काम गर्ने घरहरूमध्ये एउटा घर थियो जसमा पाइला टेक्न साथै मैले अनौठो ऊर्जाको उपस्थितिको महसुस गर्थेँ। त्यस घरको बिरामीको मित्रवत स्वभाव पनि नभएको कारण हामीबीच खासै कुराकानी हुँदैन थियो। जब जब म घरको बत्ती निभाउँथेँ तब म मेरो पछाडि कोही भए झैँ महसुस गर्थेँ। म धेरैजसो अनौठो आवाजहरू सुन्थेँ। लाग्थ्यो कि यो मेरो भ्रम मात्रै हो, तर कहिलेकाहीँ त्यो आवाजहरू गुन्जिँदा त्यस बिरामीले पनि मपट्टि फर्केर हेर्थ्यो। लाग्थ्यो कि उसले पनि त्यो अनौठो आवाजहरू सुनेको होस्, तर केही नसुने जस्तै नाटक गरिरहेको हुन्थ्यो। एक रातको कुरा हो, मेरी बहिनी घरमा एक्लै भएकोले मैले मेरो ड्युटीमा पनि उसलाई सँगै लग्नु पर्यो। घर मालिकले बहिनीलाई साथैमा लगे पनि कुनै आपत्ति जनाएनन्। बहिनी पाहुना कोठामा सुत्न गई। म त्यो घरको बिरामीलाई औषधि दिएर फर्किँदा बहिनी निदाइसकेको होली भनेर सोचेँ, तर कोठाको ढोका नजिक पुग्दा ऊ कोठाभित्र पागल जसरी केही बरबराइरहेको मैले सुने। आफैसँग बोलेको त पक्कै पनि होइन होला। ऊ यसरी बोल्दै थिए मानौ ऊसँग अरू कोही पनि त्यहाँ छ। मैले ढोका खोलेँ। मैले ढोका खोल्दा ऊ आत्ती। ऊ केही नभएको जसरी फेरि सुत्नलाई गई। मैले उसलाई भोलि सोधौँला भनेर सोचेँ अनि बाँकी काम पुरा गर्न गएँ। भोलिपल्ट घर फर्किँदा मैले बहिनीलाई सोधेँ। उसले खै मलाई केही याद छैन, म बोलेको त यतिकै निन्द्रामा केही भने होला भनेर भने। म पनि निन्द्रामै बोलेको होला भनेर केही पनि सोधिनँ। त्यस दिनदेखि ऊ धेरै रिसाउने, सानो सानो कुराको लागि पनि चिच्याउने गर्न थाले। एक्कासी भाँडा फ्याँकेर चिच्याउने, सास फेर्न गाह्रो भएको कुकुरले जस्तै घुर्ने। मलाई यो त्यही घरमा गएपछि भएको असर हो भन्ने मेसो भइसकेको थियो। डाक्टरकोमा लग्दा पनि बहिनीको मानसिक स्थिति केही नबिग्रिएको भन्ने रिपोर्ट आएपछि यसको पछाडि धेरै भयानक कारण होला भन्ने सोचले मेरो मुटु चिसो भयो। अति नै भयो भनेर म त्यो घरमा नै मुख्य कुरा बुझ्न गएँ। घरमा तालचा हानिएको थियो। म त्यो घर छेउमा रहेको अर्को घरमा कुरा बुझ्नको लागि गएँ। उनीहरूले मलाई घरभित्रै बस्नको लागि बोलाए। त्यहाँ एउटा आन्टी हुनुहुन्थ्यो। कुरा बुझ्दै जाँदा मैले सबै थाहा पाएँ। वास्तवमै त्यो घर निकै डरलाग्दो रहेछ। त्यो घरको मालिकको नाम ड्यानियल थियो। ड्यानियल उसको बुढी र उसकी आमासँग त्यहाँ बस्दो रहेछ। ड्यानियल पहिलेदेखि नै गरम मिजाजको रहेछ। उसको विवाहको 1-2 वर्ष त सबै ठिकै थियो। त्यसपछि आमा जहिले बिरामी हुन थालिन्। कहिले रगत खोक्ने, कहिले रातभरि सुत्नै नसक्ने, कहिले ज्वरोले भकभकिने। तर ड्यानियलले उहाँलाई अस्पताल चाहिँ लगेनेछ। ड्यानियलको यस्तो व्यवहारपछि केही समयमै उसको आमाको मृत्यु भएछ। यो घटनाको केही समयपछि ड्यानियल एक दिन पुरै होस गुमाएर घर आएको थियो र सायद रक्सीको नसाको ज्यादाको कारण उसले आफ्नो बुढीलाई कुट्न थाल्यो। छिमेकीहरूले सम्झाउन जाँदा सबैलाई निकालेर ढोका थुनेर उसले बुढीलाई रातभरि कुट्यो। त्यो घरबाट त्यो रात चिच्याइरहेको धेरै आवाज आएको थियो। भोलिपल्ट ड्यानियलको बुढीको लास झुन्डिएको अवस्थामा पाइयो। पुलिसले यो केसलाई आत्महत्याको केस भनेर टालिदियो र ड्यानियलले एक महिनामा नै अर्को दुलही भित्राएछ। उसको नाम नुरिजा थियो। उसले बेला बेलामा कसैले तान्यो भनेर कराउँथे। कहिले खाली भर्याङमै त्यसै लडेर घाइते हुन्थे। उसको कानमा कहिलेकाहीँ कोही फुसफुसाउँछ भनेर भन्थे। ऊ पागल जस्तै भइसकेकी थिए। त्यस्तै त्यस्तै आवाज सुनेर बिरामी जस्तो हालत गएर उसको पनि प्राण गयो। ड्यानियल एक्लै भए पनि त्यो घरमा कुनै महिला रोएको आवाज सुन्ने गर्थ्यो। ऊ एक्लै भएर पागल झैँ भएको थियो। ऊ जहिले बिरामी हुने गर्थ्यो र एक्लै एक्लै चिच्याउने गर्थ्यो। जब छिमेकीहरू हेर्न जान्थे, ऊ आफ्नै घाँटी आफैले च्यापिरहेको हुन्थ्यो। कहिले भित्तामा टाउको ठोकिरहेको हुन्थ्यो। आफ्नै गल्तीको कारण होला उसले धेरै मुख खोल्न सकेन। तिमी उसैको हेरचाह गर्नको लागि त आउँथ्यौ, तर अहिले उसको हालत धेरै नै खराब भएर उसलाई मुख्य अस्पतालमा भर्ती गरिएछ। त्यसैले घर खाली भएको छ। मैले यो सबै थाहा पाइसकेपछि बुझेँ कि सायद मेरो बहिनीमा पनि कुनै नराम्रो असर परेको छ। त्यसपछि मैले बहिनीलाई नेपालमा फिर्ता पठाएँ। नेपालमा आएर उसलाई कुनै बाबालाई देखाइयो। त्यसपछि ऊ फेरि तन्दुरुस्त हुँदै गयो। ऊ अझै पनि एक्लै सुत्न डराउँछ। म फेरि पनि उसलाई त्यस्तै प्रेतात्माले छोप्ला भनेर पनि डराउँछु। मेरो बहिनी अब त ठिक छ र अस्ट्रेलियामा फर्किसकेकी छ, तर अब ऊ एक्लै भए पनि घरमै बस्छे, मसँग कुनै पनि घरमा जाँदिन र म उसलाई लाँदा पनि लाँदिनँ। मेरो नाम काजल दुलाल, पेसाबाट म एउटा नर्स। मेरो घर सिन्धुपाल्चोक भए पनि कामको कारणले गर्दा हाल म काठमाडौँमा बस्ने गर्छु। यो घटना म नयाँ कोठामा सरिसकेपछिको हो। एक दिन म काम सिद्धाएर आउँदा निकै थकित भएकोले गर्दा कोठामा पुग्ने बित्तिकै निदाएछु। अचानक मेरो आँखा खुल्यो। घडी हेरेँ, 12 बजेको थियो। घरबेटीको कुकुर धेरै नै कराइरहेको थियो। धेरैजसो त्यो कुकुर शान्त नै हुने गरेकोले आज मलाई त्यो कुकुरको भुकाइले धेरै अनौठो लागिरहेको थियो। खाना नखाई सुतेकोले गर्दा मलाई भोक लागिरहेको थियो। म केही खानको लागि किचनमा गएँ। अचानक किचनको ढोकामा कसैले ढकढकायो। यति राति को आयो होला भनेर मैले ढोका खोलेँ, तर त्यहाँ कोही पनि थिएन। मलाई लाग्यो यो मेरो भ्रम थियो। मैले खाना प्लेटमा हालेँ। हाल्दै गर्दा दोस्रो पटक फेरि ढोकामा ढकढक भयो। मैले जब ढोका खोलेर हेरेँ, त्यहाँ एउटा बच्चा थियो। त्यो बच्चा मलाई देख्ने बित्तिकै त्यहाँबाट भाग्यो। मलाई त्यो बच्चा देखेर धेरै अचम्म लाग्यो, किनकि त्यो घरमा कुनै बच्चा थिएन। मलाई लाग्यो घरपेटीको कुनै पाहुनाको बच्चा होलान्। त्यसपछि मैले खाना खाएँ र गएर सुतेँ। भोलिपल्ट बिहानै मेरो काम थियो। म चाँडै उठेँ र घरबाट निक्लिन लाग्दा घरपेटी आमालाई बढारिरहेको देखेँ। म उहाँबाटमा गएँ र मैले उहाँलाई हिजो रातिको बच्चाको बारेमा सोधेँ। उहाँले अचम्म मानेर यहाँ त कुनै बच्चा आएको छैन भनेर भन्नुभयो। त्यो कुरा सुनेर मेरो जिउ सिरिङ्ग भयो। आखिर मैले हिजो देखेको त्यो बच्चा को थियो र कहाँबाट आएको थियो, मलाई अझसम्म थाहा छैन। मेरो नाम रूपेन्द्र, घर बझाङ। हाम्रो गाउँ धेरै सानो छ, 20-25 घरहरू मात्र, त्यो पनि अलिअलि दूरीमा एउटा घर अनि रुखहरू, केही झाडीहरू अनि केही दूरीमा अर्को घर। हाम्रो गाउँ छेउ एउटा जङ्गल थियो। एक दिन खेतमा काम गर्दा गर्दै झिसमिस साँझ भइसकेको थियो। घर फर्किने बाटो त्यही जङ्गल हुँदै पर्थ्यो। सबै कामसाम सकाएर म त्यही बाटो फर्किँदै थिएँ। जङ्गल सकिएर मेरो घर देखिन थालिसकेको थियो। म घर पनि आइपुगेँ भन्ने सोच्दै थिएँ कि जङ्गलको एउटा कुनामा मैले एउटा केटा डरलाग्दो खोप्पा लगाएको र हात फैलाएर बुख्याचा जसरी उभिरहेको थियो। हाम्रोतिर काग पन्छीहरू भगाउन खेतको बिचतिर झुम्रा झुम्रीको पुत्ला बनाउने गरिन्छ, त्यसैलाई बुख्याचा भनिन्छ। त्यो केटा त्यसरी नै त्यहाँ उभिएको थियो। म चुपचाप आफ्नो घरमा आएँ। त्यसपछिका दिनहरूमा त्यो जङ्गलमा दाउरा लिन या गाईबस्तु चराउन जाँदा धेरैजनाले त्यो बुख्याचालाई एउटा कुनामा उभिरहेको देखेको भन्न थाले। म त्यो पहिलो व्यक्ति थिएँ जसले त्यो बुख्याचा जस्तो केटोलाई देखेको थिएँ। जब मैले गाउँलेहरूलाई यो कुरा सुनाउँथेँ, उनीहरू मेरो कुरालाई हाँसो मडाउँथे। तर दुई चारजना अरूले भनेपछि भने म लगायत गाउँका दुई चारजनाले जङ्गलमा गएर खोज्ने विचार गर्यौँ। हामी जङ्गलको भित्रभित्र थियौँ। जङ्गलको एउटा भागमा एउटा ठुलो माटोले बनेको ढिस्को थियो र त्यो ढिस्कोमाथि हामीले त्यो बुख्याचा जस्तो आकृतिलाई देख्यौँ। हामी पनि त्यो ढिस्कोमाथि चढ्यौँ, तर हामी त्यो ढिस्कोमाथि पुग्दा त्यहाँ कोही थिएन। त्यो ढिस्को यति ठुलो पनि थिएन जहाँ त्यो लुक्न सकोस्, र यदि त्यो भागेको भए हामीले अवश्य देख्थ्यौँ, तर त्यहाँ त्यसको नामो निशान थिएन। हामी जहाँ त्यो बुख्याचालाई देखेका थियौँ त्यो भागको घाँसहरू दबिएको थियो, जसको मतलब यहाँ केही त पक्कै थियो। तर प्रश्न यो थियो कि त्यो गयो चाहिँ कहाँ र कसरी। म खासै भूतप्रेतमा विश्वास त गर्दिनँ, तर त्यो घटनालाई अहिलेसम्म भुल्न पनि सकेको छैन। मेरो नाम शैलेन्द्र, घर सुर्खेत। यो घटना लगभग 17 वर्ष पहिलेको हो। त्यो रात सायद 2 बज्दै थियो। अचानक कुनै उल्लुको आवाजले मेरो निन्द्रा खुल्यो। रातको वातावरण शान्त नै थियो। गर्मीको समय थियो, त्यसकारण चलिरहेको पङ्खाको हावा र झ्यालबाट आइरहेको हावाले निकै आनन्द दिइरहेको थियो। बाहिर चन्द्रमाको मधुरो मधुरो प्रकाश फैलिएको थियो। अचानक मेरो आँखा मेरो घर अगाडि बनिरहेको घरको छतमा पर्यो। त्यहाँ कोही थियो। त्यो कुनै मानव रूपी छाया थियो जो सायद अलिअलि चलिरहेको थियो। म खाटबाट उठेर झ्याल नजिक गएँ र ध्यान दिएर हेरेँ।
मेरो आँखा त च्यातिएको जसरी खुल्ला थियो। त्यो कालो छायाको उचाइ त अलिकति कम थियो र त्यसको हातमा केही थियो जसलाई उसले धेरै मजाले खाँदै थियो। अचानक एउटा गाडी बाटोमा गुड्यो जसको प्रकाश त्यो कालो छायारूपी आकृतिमा पर्यो। म त डरले 2-3 कदम जति पछाडि हटेर भुइँमा लडेँ। मेरो सातो नै उडेको थियो। त्यो जो कोही पनि थियो, कुनै मान्छे त पक्कै पनि थिएन। त्यसको दाँत र नङ धेरै धेरै लामो थियो। कपाल लामो जिङ्रिङ्ग परेको, पूर्ण रूपमा अस्तव्यस्त र आँखा पुरै रातो र त्यसको हातमा एउटा उल्लु थियो जसलाई त्यसले काँचै चपाएर खाँदै थियो र त्यो उसको हातमा छटपटाउँदै थियो। डरको कारण हत्तनपत्त मैले झ्याल बन्द गरेँ र खाटमा आएर गुटुमुटु परेर सुतेँ। त्यो रात बित्यो। बिहान जब निन्द्रा खुल्यो, रातको घटनालाई सपना सम्झेर म बाहिरतिर निस्केँ। मेरो होस त तब उड्यो जब बाहिर त्यो बन्दै गरेको घरको आँगनमा उल्लुको प्वाखहरू देखेँ। यानि राति मैले जे देखेको थिएँ त्यो कुनै सपना थिएन।